हाम्रो धरानका पूर्व मेयर हर्क साम्पाङ राईज्यू, उहाँ श्रम संस्कृति पार्टी खोलेर अहिले त्यसको अध्यक्ष समेत हुनुहुन्छ। उहाँको माहौल यहाँहरूले बुझ्दा कस्तो छ? यो क्षेत्रमा सुनसरी क्षेत्र नम्बर 2 मा कस्तो छ? अनि उहाँले धरान जुन हाम्रो सुनसरी क्षेत्र नम्बर 1बाट उहाँको उपस्थिति यसपालि रहन्छ कि रहँदैन प्रतिनिधि सभामा, के भन्न चाहनुहुन्छ हजुरको बुझाइ?
अब मैले बुझेकोमा यहाँ पनि त्यस्तो नराम्रो चाहिँ छैन, राम्रै छ। उहाँको पनि अब जित्ने त सम्भव छैन होला जस्तो लाग्छ, तर पनि राम्रै मत लिएर आउनुहुन्छ। एक नम्बर क्षेत्रमा चाहिँ उहाँको एकदम कमिसन हुन्छ। उहाँहरू पनि त्यहाँ एमाले र काङ्ग्रेससँग नै उहाँ र घन्टीसँग चारवटा पार्टीको श्रम संस्कृति पार्टी गरेर चारवटा पार्टीको कमिसन हुन्छ धरानमा। त्यही कुरो आएको छ हामी मैले बुझेकोमा चाहिँ।
अनि धरान भनेको प्रदेश सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत हाम्रो नेपाली कम्युनिस्ट पार्टीका मनोज भट्टराई, उहाँको पल्ला भारी छ भन्छन् सबैजना, उहाँले माहौल तताइराख्नु भएको छ अरे। तपाईँ के छ यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ? हजुरको बुझाइ के छ?
होइन, मैले भनिसकेँ, त्यहाँ चारवटा पार्टीको कमिसन हुन्छ, श्रम संस्कृति, एमाले र काङ्ग्रेस र घन्टीको कमिसन छ त्यहाँ। अब
त्यहाँ त नेपाली कम्युनिस्ट पार्टीको राम्रो छ भन्ने हल्ला छ त, हजुरले के हाम्रो नेपाली कम्युनिस्ट पार्टीका मनोज भट्टराईलाई चाहिँ हजुरले के कमजोर आकलन गर्नुभएको?
एउटा कमजोर आँकडा भन्दा पनि मान्छेमा एउटा अलिकति अहिले भरमको सिर्जना छ। पहिला एमाले के अरे माओवादी भनिएको थियो, अहिले नेपाल कम्युनिस्ट पार्टी भएकोले ऊ अलिकति मान्छेले बाहिर कुरो नआएको हो, भित्र होला राम्रो उहाँको, त्यस नाताले मैले भन्न खोजेको छु।
धन्यवाद।
धन्यवाद।